महानुभावहरू, पत्रकार साथीहरू, आज भोलि पुस 1 गते स्वर्गीय श्री 5 महेन्द्र सरकारको जन्म जयन्ती हो र उहाँले यो देशमा गरेको जो अविस्मरणीय उहाँको योगदान छ त्यसलाई हामीले सम्मान गरेर आज उहाँको विषयमा विचार गोष्ठी राखेका छौँ र यो विचार गोष्ठीको चाहिँ सभापतित्व गर्नलाई राष्ट्रिय प्रजातान्त्रिक गठबन्धन एनडिएका संयोजक श्री किशोर महतोज्यूलाई म अनुरोध गर्दछु आसन ग्रहण गर्नलाई। र अरू यथास्थितिमा साथीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ बत्ती बालेर, पारसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन सुरुवात गरिदिनु हुन अनुरोध गर्दछु। भइहाल्यो है। र यस कार्यक्रममा विभिन्न अतिथिहरू हुनुहुन्छ र सर्वप्रथम म श्री घनश्याम भण्डारीज्यूलाई श्री 5 महेन्द्र सरकारको बारेमा प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु।
राष्ट्रिय अस्तित्व दिवसको पूर्व सन्ध्यामा हुन लागेको विचार गोष्ठी कार्यक्रमका आदरणीय सभापति महोदय र यस विचार गोष्ठी कार्यक्रममा उपस्थित हुनुभएका सहसंयोजक श्री
मेरो शेखरजङ रायमाझी।
शेखरजङ रायमाझीज्यू, त्यसैगरी जय देशभक्त पार्टीका कार्यवाहक अध्यक्ष गजेन्द्र बहादुर अर्यालज्यू, त्यसैगरी 33 दलीय मोर्चाका कार्यवाहक अध्यक्ष एनडिएका सहसंयोजक श्री भोजराज गौतमज्यू, मितेरी पार्टी नेपालका अध्यक्ष एनडिएका सहसंयोजक श्री घनेन्द्र बहादुर बस्नेतज्यू र उपस्थित हुनुभएका आदरणीय पत्रकार मित्रहरू, पोलिटिकल is command, सबै कुराको निर्धारण राजनीतिले गर्छ। राजनीति कसले सञ्चालन गर्छ भने नेताहरूले, पार्टी लिडरहरूले सञ्चालन गर्छन्। नेता भनेको ने भनेको नेतृत्व, ता भनेको तागत। जसको नेतृत्वमा तागत हुन्छ त्यसलाई नेता भनिन्छ। यो मुलुकमा अहिलेसम्म चारवटा नेताको उदय भएको छ। पृथ्वीनारायण शाहको नेतृत्वमा तागत थियो, उहाँले मुलुक एकीकरण गरेर मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन, सबैलाई चेतना भया भनेर उहाँले आफ्नो दिव्य उपदेशमा भन्नुभयो। त्यसैगरी राजा महेन्द्रको नेतृत्वमा तागत थियो, उहाँले भन्नुभएको थियो नेपाली हामी रहौँला कहाँ, नेपाल नै नरहे, नेपाली भन नेपाली मन सम्हाल नेपाल। र अन्तिम घडीमा उहाँले म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने सन्देश दिनुभयो। संसार ध्रुवीकरण थियो, एकले अर्को देशलाई उपनिवेश बनाउने कार्यक्रमहरू संसारमा बढिरहेको थियो। त्यो स्थितिमा पौष 1 गते उहाँले यो मुलुकमा राजाको अध्यक्षतामा शासन गरिबक्सियो र जुन दिनलाई राष्ट्रिय अस्तित्व दिवसको रूपमा सम्पूर्ण नेपालीहरूले मनाउँछन्। राष्ट्रिय अस्तित्व दिवस भनेको के भने 2017 साल पुस 1 गते नेपाललाई विदेशीहरूको उपनिवेश बनाउने जुन षड्यन्त्र थियो त्यो षड्यन्त्रलाई चिर्दै उहाँले पुस 1 गते यो मुलुकको अस्तित्व बचाएको हुनाले हामीले राष्ट्रिय अस्तित्व दिवसको पूर्व सन्ध्यामा आज जुन विचार गोष्ठी कार्यक्रम राखेका छौँ, यसबाट राष्ट्र र जनताको पक्षमा हामी समर्पित भएर लाग्ने आफ्ना कुराहरू छन्। त्यसै गरी बीपी कोइराला राजनीतिका उदयमा नेतृत्व बीपी कोइरालाले राष्ट्रियताको सवालमा म राजासँग घाँटी जोड्छु, प्रजातन्त्रको सवालमा राजाले कङ्ग्रेससँग घाँटी जोड्नुपर्छ भन्ने मेलमिलापको नीति लिएर अगाडि बढ्नुभयो। मदन भण्डारी जसको नेतृत्वमा पनि तागत थियो, उनले यो मुलुकमा तीनवटा शक्ति छन्, राजाको शक्ति, कंग्रेसको शक्ति र वामपन्थीको शक्ति, तिनै शक्ति मिलेर एक शक्तिले अर्को शक्तिलाई बाइपास नगरिकन चारवटा नेता अहिले यो मुलुकमा नेता छैनन्। नेता भएको देश यस्तो हुँदैन। पृथ्वीनारायण शाहको नेतृत्वमा तागत थियो, राजा महेन्द्रको नेतृत्वमा तागत थियो, बीपी कोइरालाको नेतृत्वमा तागत थियो, मदन भण्डारीको नेतृत्वमा तागत थियो। सबैले राष्ट्र जनताको पक्षमा आफ्ना जीवन उत्सर्ग गर्न पुग्नुभयो। त्यसै गरी तपाईँको यो मुलुक आज स्वचालित राजनीति भन्दा पनि सञ्चालित राजनीतिबाट अगाडि बढेको छ। राजनीतिका दुईटा पाटा हुन्छन्, एउटा स्वचालित आन्दोलन, एउटा सञ्चालित आन्दोलन। स्वचालित आन्दोलनबाट भएको परिवर्तन दिगो र टिकाउ हुन्छ, सञ्चालित आन्दोलनबाट भएको परिवर्तन दिगो र टिकाउ हुँदैन। 2007 सालमा भएको आन्दोलन पनि सञ्चालित आन्दोलन थियो, 46 सालमा भएको आन्दोलन पनि सञ्चालित आन्दोलन थियो, 62 सालमा भएको आन्दोलन पनि सञ्चालित आन्दोलन थियो।
समय अब एक मिनट
त्यस हुनाले सञ्चालित आन्दोलनबाट भएको परिवर्तन दिगो हुन सकेन।
बोल्नु है,
सबै 10-10 वर्षमा यो मुलुकमा परिवर्तन भयो, सधैँभरि राजनीतिक अस्थिरता देखा पर्यो। त्यस हुनाले राजनीति दुईटा पाटा हुन्छन्, एउटा बुलेट वारबाट परिवर्तन, एउटा ब्रेन वारबाट परिवर्तन। सत्ता बन्दुकको नालबाट आउँछ, युद्धबाट सामन्तवादलाई पराजित गरी बुलेट वारबाट सत्तामा जाउँ भन्ने नीति अख्तियार भयो।
भयो अब समय
त्यसै गरी जनताको आत्माको आवाज सर्वोच्च हुन्छ, जनताको हृदय परिवर्तन गरी ब्रेन वारबाट सत्तामा जाउँ भन्ने नीति अख्तियार भयो। दुइटै नीति यो मुलुकमा लागू भयो, तर राजनीति स्थिरता भएन। त्यस हुनाले आजसम्म यो मुलुकमा स्वचालित आन्दोलन भएको छैन। जबसम्म स्वचालित आन्दोलन हुँदैन तबसम्म राजनीति अस्थिरता कायम हुन्छ र यो मुलुकको अस्तित्व पनि सङ्कटमा पर्दै जान्छ। त्यो मैले 2061 साल फागुनमा नेपाल टेलिभिजन, त्यति बेला म विद्युत परिषदको अध्यक्ष थिएँ, मैले त्यति बेलै भनेको थिएँ, आन्दोलन चलेको थियो। यो आन्दोलन स्वचालित आन्दोलन होइन, सञ्चालित आन्दोलन हो। सात दल होइनन्, मादल हुन्। विदेशीले जुन तालले बजाउँछ त्यही तालले नाच्छन्, नाचन्जेरी विदेशीले साथ दिन्छ, नाच्न छोडेपछि युज एन्ड थ्रो। हिजो सात दललाई हात लिएर राजालाई विस्थापित गराउने विदेशीहरू अब फेरि राजालाई हात लिएर सात दललाई विस्थापित गराउन सक्छन् र त्यसबाट राजनीति स्थिरता हुँदैन। त्यस हुनाले बुलेट वारको विरोध गरौँ, ब्रेन वारलाई आत्मसात गरौँ, स्वचालित राजनीतिलाई आत्मसात गरौँ, सञ्चालित राजनीतिको पर्दाफास गरौँ र यो मुलुकमा भएको परिवर्तन दिगो र टिकाउ गर्नको निम्ति नेपाली जनता एकजुट भएर अगाडि बढौँ भन्दै यस पौष 1 गतेको पावन अवसरमा पूर्व सन्ध्यामा भएका कुराहरू राष्ट्र जनताको पक्षमा हुन्छन्। त्यस हुनाले यो विचार गोष्ठी सफल होस् भन्दै मेरो आफ्ना मन्तव्य यही बिसाउँछु। धन्यवाद। जय देश, जय नरेश।
धन्यवाद घनश्याम भण्डारीज्यू। अब कार्यक्रमलाई अगाडि बढाउनलाई चाहिँ लागिरहेको छु र म हाम्रो जय देशभक्त पार्टीका कार्यवाहक अध्यक्ष श्री गजेन्द्र बहादुर अर्यालज्यूलाई चाहिँ हजुर एनडिएका सहसंयोजकज्यू पनि हुनुहुन्छ उहाँलाई चाहिँ यो श्री 5 महेन्द्र को बारेमा प्रकाश पारिदिनु हुन म अनुरोध गर्दछु।
एनडिएका संयोजक।
उहाँलाई समय 3 मिनट।
स्वर्गीय श्री 5 महेन्द्रको जन्म जयन्ती उपलक्ष्य विचार गोष्ठी 2076लाई अध्यक्षता गरिरहनुभएका अध्यक्ष तथा एनडिएका संयोजकज्यू, त्यस्तै समान राजनीति विचारधारा राख्दै आउनुभएका अरू एनडिएमा बस्नुभएका सहसंयोजकज्यू र अन्य उपस्थितहरू, राजा महेन्द्रले साँच्चै गरी नेपाललाई चिनाउने काम गरे। पूर्व मेचीको मान्छे पश्चिम महाकाली जनकपुरसम्म पनि आउन सक्ने बाटो थिएन। हामी इन्डिया भएर नेपाल आउँथ्यौँ। आफ्नो नेपाल आउनको लागि हामी इन्डिया पसेर आउनु पर्ने बाध्यता थियो। त्यो बाध्यतालाई चिर्दै नेपालको दर्शन, नेपाललाई एक ढिक्का बनाउने काम, नेपाललाई भाषामा बाँध्ने काम, नेपाललाई भेषमा बाँध्ने काम, नेपाललाई लक्ष्यमा पुर्याउने काम र यसलाई युएनमा जोड्ने काम समेत राजा महेन्द्रका पालामा भएको थियो, जुन अदम्य काम हुन्।
जुन असाध्यै ठुलो क्रान्ति थियो त्यो बेला, त्यो राजा महेन्द्रले साँच्चै गरी नेपालमा धेरै कुराहरू ल्याए, वीरता उन्मूलन गरे, राज्य रजौटा उन्मूलन गरे, नेपालीलाई कानुन दिए, जातीय समानता दिए, भूमि सुधार व्यवस्था लागू गरे, जसले गर्दा सबैमा आफ्नो घरजमको बन्दोबस्त मिलाएका थिए। त्यसकारण राजा महेन्द्रले बनाएको यो स्वर्ण नेपालको स्वर्ण जन्म जयन्तीका पावन घडीमा हामी बसेर उहाँलाई स्मरण गर्न पाउँदाखेरि मलाई असाध्यै गौरव अनुभव भएको छ। किनभने हामी नेपाल र नेपाली सबै चिजबाट वञ्चित भएकालाई एकै ठाउँमा ल्याएर शिक्षाको प्रकाश पनि त्यहीँबाट सुरु भएका थिए। स्कुलहरू, कलेजहरू त्यहीँबाट सुरु भए। त्यहीँबाट सुरु भएर आज चाहिँ हामी यो स्थितिसम्म आउने then चाहिँ राजा महेन्द्रले गरेका हुन्। यसमा भन्नमा लाज मान्नै पर्ने अवस्था छैन, डर मान्नै पर्ने अवस्था छैन। इतिहास साँची छ। इतिहास नभए मेरा समकक्षी र मभन्दा अझ एजेड मान्छेहरू जिउँदैछौँ हामी। त्यस कारणले गर्दाखेरि राजा महेन्द्रले यो नेपाललाई स्वर्ण नेपाल बनाउनको लागि राम्रो भूमिका खेल्नु भएको थियो र उहाँका दिनहरूलाई स्मरण गर्दाखेरि त्यतिखेर भारतको भूमिमा बसेर राजनीति गर्नेले नेपाली हुँ भनेर राजनीति गर्ने बेलामा राजा महेन्द्रले भन्नुभएको थियो, नेपाली बन नेपाली भन, स्वदेश सम्हाल नेपाल, नेपाली बन नेपाली भन सम्हाल नेपाल भनेर उद्गार गर्नुभएको थियो। जुन असाध्य गरुङ्गो विचार हो, जुन विचार आज पनि जिउँदो छ, आज पनि त्यही हो। हामी विदेशका गुलामी, विदेशीका गुलामीका आडमा राजनीति गर्दाखेरि यो स्वदेशी बन स्वदेशी भन सम्हाल नेपालले समाप्तिको बाटातिर जुन लाने प्रयास भइरहेको छ, त्यो नै हाम्रा आज दुर्दिनका बाटा हुन्। मलाई समय 3 मिनट मात्रै दिइएको हुनाले यहाँबाट अर्को च्याप्टरसँग त्यो भने लामो होला, बरु चाँडै छोडिदिनु बेस होला। त्यसैले मैले मेरा शब्दलाई यहीँ टुङ्गो लगाएँ। जय श्री।
हजुर यता बस्नुहोस् है, यता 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 बस्नु। अब म बोल्छु, बोल्न लाग्यो।
बोल्नुहोस् न, बोल्नु के छ?
हजुर यता बस्नु, ठिक छ। विचार गोष्ठीका सभापतिज्यू, उहाँ राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनका संयोजक हुनुहुन्छ र राष्ट्रवादी नेता हुनुहुन्छ र यस राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनका सहसंयोजक गजेन्द्र बहादुर अर्यालज्यू, अर्का सहसंयोजक घनश्याम भण्डारीज्यू, सहसंयोजक घनेन्द्र बहादुर बस्नेतज्यू र हजुरको नाम
आधा घन्टाभन्दा कम बोलेर।
भोजराज गौतम।
र सहसंयोजक भोजराज गौतमज्यू, हाम्रा अर्का मित्र साथीहरू र प्यारा पत्रकार बन्धु साथीभाइहरू, आज भोलि पुस 1 गते, आज पूर्व सन्ध्यामा हामीले यो विचार गोष्ठीमा बोल्ने मलाई पनि शुभ अवसर मिलेको छ। हामीले राजा महेन्द्रलाई सम्झिँदाखेरि मुख्य दुईटा, एउटा यो राष्ट्रको राष्ट्रियताको विषयमा र अर्को आधुनिक नेपालको जग बनाउने विषयमा उहाँलाई मुख्य गरी सम्झिन्छ र उहाँको साहित्य तेस्रो पाटो पनि छ। पहिलो यो मुलुकमा तपाईँको चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुकलाई जब 17 सालमा आइसकेपछि हाम्रो मुलुकमा वैदेशिक हस्तक्षेप र देश ज्यादै तपाईँको चाहिँ एउटा पुरानो अवस्थामा थियो, मतलब अविकसित अवस्थामा थियो र त्यो कुरोलाई ख्याल गरेर दलीय नेताहरूले आपसमा कलह गरेर मुलुकलाई भड्कालोमा हालेको अवस्थामा एउटा जिउँदो नेताको रूपमा राजा महेन्द्र प्रकट हुनुभयो र उहाँले नेपालको राष्ट्रियता जोगाउनलाई महत्त्वपूर्ण योगदान दिनुभयो। उहाँले त्यतिखेर नेपालमा प्राय आइसी चल्थ्यो, उहाँले नेपाली रुपियाँ चलाउनु भयो, राष्ट्र ब्याङ्क खडा गर्नुभयो, हिन्दी भाषामा पढाइ हुन्थ्यो, नेपाली भाषालाई मा चाहिँ पढ्ने व्यवस्था मिलाउनु भयो। हाम्रा मन्त्री परिषदमा भारतीय चाहिँ सत्ताधारीहरूको प्रतिनिधि बस्थे, त्यो व्यवस्थालाई हटाउनु भयो र विविधतापूर्ण मुलुकलाई चाहिँ एउटा चाहिँ एक ठाउँमा ल्याएर आपसी मेलमिलाप हैन, मित्रता र तपाईँको त्यो नीति ल्याएर नेपाललाई चाहिँ नेपालको एकता, राष्ट्रिय एकता बलियो बनाउनु भयो। र उहाँले विभिन्न तपाईँको राजमार्गहरू बनाएर, विभिन्न उद्योगहरू गरेर साहित्यको क्षेत्रमा एकाडेमीहरू, खेलकुदका क्षेत्रमा, धेरै क्षेत्रमा उहाँले यो मुलुकको आधुनिक नेपालको जग बसाल्नलाई महत्त्वपूर्ण योगदान दिनुभयो। र आज कम्युनिस्ट नेता सीपी मैनाली भन्नुहुन्छ, धेरै नेताहरू भन्नुहुन्छ, हिजो हामीले राजा महेन्द्रलाई अधिनायकवादी भन्थ्यौँ, महेन्द्र के अरे प्रजातन्त्र चाहिँ हरण गरेको भन्थ्यौँ, तर नेपालको इतिहास साँची छ। राजा महेन्द्रको 17 सालदेखि 27-28 सालसम्मको 10-11 वर्षको शासन यो मुलुकमा तपाईँको 100 वर्षको चाहिँ यो मुलुकको इतिहासमा सर्वाधिक सफल र तपाईँको चाहिँ त्यो स्वर्ण साल भनेर भन्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। र यसरी आज पनि यो कुरो प्रमाणित भएको हुनाले हामीले यो पुस 1 गतेलाई स्वर्ण दिवसको रूपमा मनाइरहेका छौँ। र श्री 5 महेन्द्रको साहित्यिक पाटो पनि मबिबी शाहको नाममा थियो। उहाँले चाहिँ नेपालमा राम्रा राम्रा कविताको क्षेत्रमा, कथाको क्षेत्रमा ठुलो योगदान दिनुभएको छ। र यसरी यो मुलुकलाई एकताबद्ध गर्न र आधुनिक उद्योग औद्योगिकरणको जग बसाल्न जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, हैन, तपाईँको बुटोल धागो कारखाना लगायत धेरै कारखानाहरू चाहिँ खोलेर यसरी उद्योगको जग पनि बसाल्नु भएको थियो। र मुलुकभित्रै मुलुकको चाहिँ तपाईँको चाहिँ अर्थनीति, आर्थिक स्वावलम्बनपनमा उहाँको महत्त्वपूर्ण योगदान थियो। त्यसकारण हामीले राजा महेन्द्रलाई सधैँ सम्झिनुपर्छ र उनी यी राष्ट्रका महान विभूति हुन् भनेर चाहिँ उनले आफ्नो कार्यद्वारा सिद्ध गरेका छन्। र यो कुरोलाई चाहिँ हामी सबैले मनन गर्नुपर्छ र उहाँलाई एउटा चाहिँ राष्ट्र आधुनिक नेपालको निर्माताको रूपमा, आधुनिक नेपालको चाहिँ ठुलो योगदान दिएको चाहिँ विभूतिको रूपमा हामीले उहाँलाई सम्झिरहन्छौँ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। र अब यो कार्यक्रमका सभापतिज्यू श्रद्धेय नेता, राष्ट्रवादी नेता किशोरी महतोज्यूलाई आफ्नो मन्तव्य राखेर सभापतिको आसनबाट कार्यक्रमलाई चाहिँ विसर्जन गरिदिन र आफ्नो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद।
आदरणीय पत्रकार बन्धु एवं एनडीएका सहसंयोजक साथीहरू, आजको दिन स्वर्गीय श्री 5 महेन्द्रको जन्म जयन्ती हाम्रो राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनले मनाइराखेको बेलामा र यहाँ साथीहरूको उपस्थिति भई दुई शब्द एनडिएको पनि नेपालभरि नै जाओस् भन्ने आशा लिएर केही कुराहरू तपाईँहरूको माझ पस्किन गइरहेको छु। पत्रकार बन्धु, नेपालको इतिहासमा राज संस्थाको एउटा अमर बनेर अहिलेसम्म विराजमान छ। पृथ्वीनारायण शाहको एकता, त्रिभुवन सरकारको राष्ट्रियता, प्रजातन्त्र, समानताको बोध आज आम नेपाली जनताले तराई मधेस पहाड हिमालले सम्झिने दिन छ।
सर, पत्रकारको नाम, नम्बर अनि त्यो।
पुस 1 गतेलाई विखण्डनकारी नेताहरूले, देशमा माया नहुने राष्ट्रिय नेताहरूले यसलाई कालो दिवसको रूपमा भन्दैछन्। के साँच्चै नै आज कालो दिवस हो? भोलिको दिनमा कालो दिवस हो त यो? जसले देशलाई बचायो, राष्ट्रलाई टुक्रा हुनुबाट जोगायो, त्यो महेन्द्र, सुनौलो महेन्द्रलाई कालो दिवसको रूपमा सम्झिनु यो नौलो नेपालको अधिनायकवादीको उपज हो, जसले देश बचाउँछ, जसले राष्ट्रियतालाई जोगाउँछ, जसले नेपाली जनतालाई माया गर्छ, त्यही राज संस्थाहरूमाथि अनेकौं आलोचना लगाएर एउटा गौण रूपमा गरिराखेको अवस्थामा यो राष्ट्रवादी शक्तिहरू, राजावादी शक्तिहरू र प्रजातन्त्रवादी शक्तिहरू एकजुट हुनुपर्छ भन्ने हाम्रो धारणा हो। गणतन्त्रवादीहरू, लोकतन्त्रवादीहरू, मधेसतन्त्रवादीहरू यो देशलाई विखण्डनतिर लाग्दैछ। यो विखण्डन हामीहरूको लागि, नेपालीहरूको लागि, तपाईँ पत्रकारको लागि, हामी तराईवासीको लागि यो समस्याबाट हट्नको लागि हामी सबै एकजुट हुनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र गठबन्धनको विश्वास छ। अब महेन्द्र के दिए, ज्ञानेन्द्रले के दिए र यो जनताका समर्थक लोकतन्त्र दुईमा जित्नेहरूले यो जनतालाई के दिए? महेन्द्रले उदारवाद नीति दिए, ज्ञानेन्द्रले आफू हटेर पनि देशलाई माया गरेर प्रजातन्त्र जोगाउनको लागि राज संस्था एकछिनको लागि राखेर अगाडि निस्किनु। आज त्यही राज संस्थाले दिएको, त्यही राजाबाट आशीर्वाद पाएर जुन संसदलाई पुनर्स्थापना गरियो, आज त्यही राजालाई अन्तरिम संविधानमा भएको सम्झौतालाई लत्याएर उहाँलाई बहिर्गमन गराइयो। साथीहरू, राजा ज्ञानेन्द्र र राज संस्थालाई यो दलहरूले जितेका होइनन्, लडाइँ पनि लडेका थिएनन्, लडाइँको सुरुवात थियो। जुन बेला राजा र दलहरूको बिचमा एउटा देश बचाउने अभियानमा एक सानो सम्झौता भएको थियो, भद्र सहमति भन्छन् त्यसलाई। त्यो भद्र सहमतिमा यदि यही गणतन्त्रवादीले लोकतन्त्रको 2 नम्बर भन्ने 2 नम्बरबाट हामीले जित्यो राजालाई, यो राज संस्थालाई मतलब यहाँबाट लखेट्ने भनेर माओवादीलाई ढुकायो, यो देशलाई काल भयो। राजासँग वार्ता गर्नु पर्यो। साथी पत्रकार बन्धुहरू, आन्दोलन दुईले जितेको होइन, जितेको भएदेखि राजालाई फाँसी दिनु पर्थ्यो या त राजालाई जेलमा हालेर कुहाउनु पर्थ्यो या त राजालाई विदेश लखेट्नु पर्थ्यो। यो कुराहरू भएको छ त। अनि कसरी जित्ने भन्ने, कसरी मतलब लोकतन्त्र ल्यायो भने राजासँग सम्झौता गरेर भिख माग्ने, अहिले आएर मैले जित्यो भनेर राजालाई लखेट्ने, लट्ठाभावी गर्ने। अन्तरिम संविधानमा उल्लेखित छ कि राज संस्था रहिरहन्छ। अब तपाईँ हाम्रो बिचमा दुईजनाले 10 रुपियाँ लिए र तपाईँलाई पनि 10 रुपियाँ लिनुभयो मसँग, साथीहरू कोही छैनन्, वचन गर्नुभयो कि म तपाईँको यो पैसा फिर्ता गर्छु, मलाई केही छिन काम गर्नुलाई दिनु। यो राजनीति माग थियो दलहरूको साथीहरू, राजनीति भिख मागे थियो राजासँग कि मलाई सरकार सत्ता चलाउनु दिनु, देशलाई अच्छा गर्छु, राम्रो गर्छु, राजाको राज संस्था बसिरहन्छ सरकार भनेर भिख मागेको थियो। उदाहरणको रूपमा नागार्जुन दरबार र आर्मीको सेना दिएर राजालाई सुरक्षित राखिएको इतिहास छ। आज यिनीहरू जितेर एकलौटी गरेर मधेस तन्त्रलाई, मधेसियाहरूलाई उचालेर लडाइँ गराएर भारतमा नाकाबन्दी गराएर त्यही मधेसी लगेर आज दुई तिहाईको सरकारमा सामेल गराएर के यो राम्रो खेल हो? राष्ट्रियताको खेल हो? यो गणतन्त्रको खेल हो साथी हो। प्रजातन्त्र डुब्दैछ। प्रजातन्त्र बचाउनुको लागि आज स्वर्ण दिवसमा, महेन्द्र सरकारको स्वर्ण दिवसमा हामीले यो प्रजातन्त्र जोगिनुपर्छ, राज संस्था आउनुपर्छ भन्ने उद्देश्यले लडिरहेको छौँ, वर्षौँदेखि लडिरहनेछौँ। यति भन्दै आजको कार्यक्रम समापन हुन्छ। धन्यवाद। जय देश, जय नेपाल।